चाहिँ मेरो भरिया भन्नु नमिल्ने होला। म चाहिँ यहाँ छु। अब हामी जाँदैछौँ हाम्रो टुकटुकेमा।
हेलो गाइस, हामी चाहिँ अब लाग्यो बेलडाँगी झोल चटपटे खानको लागि लाग्यो। यता निस्मा मिस हुनुहुन्छ, यता म। हेलो गाइस, चटपटे खाने ठाउँ हामी पुग्न आँट्यौँ। हामी चटपटे खाने ठाउँमा पुग्न आँट्यौँ है भनेर अलिक ठुलै कराउनु पऱ्यो ल।
अब ठाउँ चाहिँ कहाँ छ कि
ठाउँ चाहिँ कहाँ छ यो बहिनीहरूलाई सोधौँ।
आयौँ होइन, फाइनल्ली चटपटे खाने ठाउँ आइसकेका छौँ। यहाँ रहेछ। अनि चटपटे खाने जक्सन देखाउने मान्छे चाहिँ उहाँ हुनुहुन्छ। केमा देख्नुभएको भनेको टिकटकमा रे। यतिको हुनुपर्छ चटपटे लभर भनेको। केमा देख्नुभएको अरे?
टिकटकमा देखेर।
अनि सोध्दै सोध्दै आयौँ क्या, सोध्दै सोध्दै आयौँ। हाम्रो अर्डर भइसकेको छ।
बहिनी
हामी दुईजना महान हस्तीहरू होइन, त्यत्रो टाढोबाट चटपटे खाना आएका मान्छेहरू यहाँ मक्ख छन्। यस्तो प्रचण्ड घाम लागे तापनि हामी चाहिँ खाना आइरहेछौँ। बाक्लो चटपटे यो रहेको छ त, थपी थपी जति खानुहुन्छ त्यति नै खुर्सानी। उहाँ चाहिँ एकदम तमतयार अवस्थामा हुनुहुन्छ। ओहो हो हो ओहो उह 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 उह।
वाउ,
वा महान हस्तीहरूले दुईजनाले खाँदैछन् मात्र 40 रुपियाँ।
कति रुपियाँ?
चटपटे।
चटपटे सकेको अवस्था। अब हामी लाग्यौँ यता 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 यतातिर आफ्नै निजी निवासतिर लाग्यो। हाम्रो यता हाम्रो पाइलट हुनुहुन्छ।
एकदमै गर्मी छ।
सकुशल अवतरण गरिदिन हुन विनम्र अनुरोध गर्दछौँ।
हस् त हुन्छ।
अघिकै बाटो त होला त। चटपटे बाई बाई भनेर यस्तो गरेर